खोलातिर आउँदैछ।
यता माथि बाबाटै बाटो आउँदा हुन्छ।
उता तलतिर जाँदै थियो।
भारी छ र। धेरै लामो नि होइन। ल हामी चाहिँ आज खाजा खाइसकेर अब यहाँनिर हामी यस्तै पुरानो, यो चाहिँ हाम्रो पुरानो पार्ट 1 को वासआउट हो। हामी यस्तै वासआउट त्यहाँ राख्नेछौँ। यसरी हाम्रो पानी उहाँ फुलबारीमा मारिसकेको छ, त्यस कारणले पानी पनि घटिँदैछ। हामी यहाँ वासआउट राखेर अब हामी मेलो अगाडि बढाउनेछौँ। र हिजो हामीले यसरी जलेको खोलामा टुचन पनि तानेर पाइप पनि लगाइसकेका छौँ। र हामी अब वासआउट सँगसँगै यो जोडेर हामी पारी जानेछौँ। पारी हाम्रो मेलो आज पर अर्को टुचन भएको ठाउँमा पुग्छ पारी। यसरी हामी चाहिँ तीव्र गतिमा अगाडि बढिरहेछौँ यसरी। ल अब हामी यहाँ हाम्रो वासआउटको फिटिङ सामानहरू आइसकेको छ। यो हाम्रो स्विच भल हो। यसरी भलहरू हामीले यसलाई रेड्युसर भन्छ। 140 बाई 160 को रेड्युसर हो। र हाम्रो यहाँ टी रहेको छ। अब हामी यहाँनिर यिनीहरूलाई जोड्नेछौँ। र हाम्रो यो भित्र चाहिँ फ्ल्याङ्क सेट रहेको छ। यसरी म खोलेर पनि देखाइदिन्छु हाम्रो फिटिङ सामानहरू। आमामामा कसरी बाँधेको छ, फिटिङ सामानहरू छ यहाँ हाम्रो। यस्तो सक्नुहुन्छ। यसलाई एडेप्टर भन्छ भने यो एडेप्टर हो र यो सिप्लन हो। सिप्लन यहाँ यसरी लाग्छ। यो हाम्रो ग्यासकेट हो, वासर ग्यासकेट। यसलाई यसरी यहाँ युज हुन्छ। यो यसरी हुन्छ यो। अनि यो माथि वास आउट लाग्छ, ए ग्यासकेट बस्छ यसरी। हाम्रो यस्तो हुन्छ। यो चाहिँ गएर यसरी हाम्रो त्यहाँ देख्नुभएको रेड्युसर यहाँ जोडिन्छ। यो टीमा, ए सरी एडेप्टरमा हाम्रो रेड्युसर जोडिन्छ। अनि हाम्रो भलमा यसरी बस्छ, भल हाम्रो बिचमा बस्छ। अनि भल र एडेप्टरको बिचमा फेरि यो हाम्रो ग्यासकेट वासर बस्छ यसरी। ल अब हामी काम सुरु गर्न लाग्यो। र हाम्रो पानी पनि निकै घटिसकेको छ, देख्न सक्नुहुन्छ। उहाँ फुलबारीमा वास गरिसक्नु भएको छ हाम्रो पुत्र भक्त दाइले, वास आउट गरिसक्नु भएको छ, उहाँ पानी फालिसक्नु भएको छ। रपर पानी अलिअलि आउँदैछ, ऊ घट्दै बढ्दै घट्दै बढ्दैछ यसरी। ल अब हामी यहाँ वास आउट राखेर हामी पारी जलिके पारी तर्नेछौँ र पारीबाट हामी मेलो सारेर हामी अगाडि बढ्नेछौँ। यसरी वासआउटका लागि जोडिँदैछ। हाम्रो अघि मैले देखाएको कि यो रेड्युसर, एडेप्टर र यो सिप्लन यहाँ राखिसकेको छ। यसरी फिट गर्दैछौँ हामी। अब हामी यसलाई पर अघि मैले भनेको देखाएको ठाउँमा राख्नेछौँ। र हाम्रो पानी पनि घटिसकेको छ, अब थोरै चुम्दैछ यसरी। अब यसका लागि हामी एकछिन वेट गर्नेछौँ अनि पानी सुकिसकेपछि हामी फिट गरेर हामी अगाडि बढ्नेछौँ। यसरी हामी चाहिँ भयो भयो, मारिदिनु मारिदिनु। एकछिन पकाउनु। उताको नस ठोकिसकेन छैन, आउँछ आउँछ मजाले।
140 बाई 160।
ल
40।
किन दुईवटा पठाएको त रेडी सक्यो?
मगाएकै
अर्को पठाएको छ? ए छ भने मुनिपट्टि लगाइदियो।
अनि अर्को नै एउटा पठाएन भने त अनि भल्छ नि हुँदैन है काका। यो पाइपको यो पहेँलो राम्रो हुन्छ क्या, यो हरियो भन्दा अलिक यो टाइटमा
मुनि आएको छैन ल पो,
जोड्ने खालको त 3 किलोमा बनेको नि
यतापट्टि आएको छैन। एकछिन एकछिन पकाउनु पकाउनु।
भरतपुर कि
यो त राम्रो हुनु पर्यो, उताको त जेसुकै होस् टेन्सन
अर्को त उसको आएको छैन जनकपुरवाला
ओ my God, यो पाइप त के भयो?
हुन्छ बाहिरपट्टि।
होइन, यो पाइपलाई त रिपेयरिङ गरेको रहेछ।
ल
निकाल निकाल।
हुन्छ, रिपेयरिङ गरेको रहेछ।
यो बिस्तारै अमर दाले भित्रबाट त्यो माललाई उयो गर्नु।
भित्रबाट थाम्नु
तातो हुआ, बहुत तातो हुआ। त्यो पाइप तान्नु, यो तल्लोपट्टि ल्याउ ल्याउ, त्यो पाइप मिलाउ त उता, पैसा तानु उता,
त्यो त हामीले बनाउन सकिँदैन है। हो, साथीले तेलमा कि केमा पो बनाउँछ अरे त्यो।
तेल पकाएको हुन्छ नि त्यसमा त हुन्छ। अनि त्यो ढाईहरू हुन्छ नि त, ढाईमा ख्वाप ख्वाप लाउने पाकेको नि भइहाल्छ।
त्यो जोइन गरिसक्नु न, यता एकैछिन भइहाल्छ।
त्यो तान्न तान्न अब भइसक्यो।
यो दुइटा काटिदिनु पर्ने थिएन नि त।
खुकुरी ल्याइदिनु, नकाटौँ सानो।
यो मुनिबाट जोड्ने।
तानो तानो पाइप तानो दाजु, हिटिङ तताउनु त, हिटिङमा तताउनु त। भयो, उयो त पर्दैन मिसिन, यो फिट गर्नु, यो मिसिन फिट गर्नु त, यो क्ल्याम्पहरू यिनीहरू।
अर्को रेडियो यो नगर्ने।
त्यो त बाहिर जाने हो, त्यो प्रब्लम प्रेसर पर्दैन त्यसमा।
होइन है, जोडिराख्दा राम्रो हुन्छ।
जोड्ने हो कि हातै नै हुन्छ क्या यो चाहिँ भनेको। यो त आउटलाइन जाने हो नि त, आउट। यो त भललाई नघोचिदियोस्। ल हामीले चाहिँ यसरी यहाँनिर किचनको पाइप यता पारिबाट आएको पाइपमा फेरि जोइन पनि गर्दैछौँ र हामी आधी घन्टाभित्रमा हामीले वासर पनि राख्नेछौँ, राखिसक्नेछौँ आधी घन्टाभित्रमा। यसरी
पर नापेर कार्टुन लाउने कता हुन्छ।
ल हामीले वासर राख्नु सुरु गरिसक्यो। अब फेरि यहाँनिर हाम्रो यहाँदेखि पानी चर र यो भल बस्छ, भल बसेपछि पानी झार्छ।
बढ्ने।
खोइ उयो ए त्यहाँ रहेछ।
यो काट्दैन अहिले चाहिँ धेरै मस्त निक्लेन।
आइया हो,
यस्तो टुक्रो त लामै बस्ने कि छोटो मात्रै?
छोटो एउटा मात्र।
त्यसो यहाँनिर वाल लगाइदिउँ यत्रो।
यो भलमा त बसोस् न, यो त रेडिसर त बाहिर केही प्रब्लम भयो भने
यही त राख्नेलाई नि होइन, लाउनेलाई टुक्रा।
खाजा खानेलाई खाजा माछाको अचार छ।
खाजा खाँदैन त्यसो भए।
केटा मान्छेहरू आएर नफ्रियोस् न, ठ्याक्क बसोस् न।
त्यो त एउटा ढुङ्गाले काम दिइसक्यो, यो पल्टाउनु छ
यो पल्टाउन सकिँदैन दाइ।
ठिकै छ
के पाइपलाई एकछिन किताउँदा के हुन्छ त?
ढुङ्गा चाहिँ खोज न, ढुङ्गा यहाँ संसारले बनाउँदैछ त्यो ट्याङ्क।
ए यो पल्टाइदिँदा हुँदैन?
पर्दैन पर्दैन,
ड्याममा लगेर बस
त्यहाँ मान्छे आएन।
दिउँसो त टुचन हान्नुपर्छ पर।
सकिन्छ हौ दाइ यो।
सकिन्छ यो हटा न। ओ त्यो नपठाउनु, त्यो पाइप कुचिन्छ।
केही हुँदैन त्यतिको ढुङ्गाले कुचिने।
ए तल ढुक्क छ ढुङ्गा।
केही गर्दैन, आरामले लाँदाखेरि केही पनि हुँदैन। छिट्टो बन्छ।
ढुङ्गै ढुङ्गा छ, पिठो छ ढुङ्गा।
ठुलो ढुङ्गा भनेको ठुलै ढुङ्गा हो क्या।
4 दिन काम गर्नु अब
अहिले हामी भल बस्ने ठाउँ बनाउनलाई हामीले ढुङ्गा ल
पल्टाउने।
सकिन्छ ल।
एक्लै पल्टाउँछ।
आइज है। मुनि चाहिँ च्याएको छैन नि होइन?
किन मिलाउँ न
त्यसलाई ड्याममा राख्नु न।
भल मात्रै बस्ने होइन र।
त्यसलाई ठाडै बनाउनु नि त काका हो त्यो।
भल यो रेडिसर पनि बाहिर धेरै ननिकाल्ने,
अब मैले
त्यो त साँच्ची हुन्छ, अलिक माथि ल्याउनु पर्छ।
तल हो। अनि त्यो ठुलो ढुङ्गा त्यो अलिक उँधो भएर अलिक सानो सानो ढुङ्गाले माथिबाट ठ्याक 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 राख्दै आउँदा हुन्छ नि।
हौ
अलिकति चाक सानो
काका काका गएछ साथमा
बस।
यहाँ चाहिँ उँभो मात्रै बनाउनु।
अब यहाँ मिलाइदिउँ न त, के गाह्रो।
हो थाङ पिठाङ गरिदिनु माटो भएर यो भाँचिन्छ होला नि त।
कुन चाहिँ त्यत्तिकै फुटिरहेको ढुङ्गा के?
फुटेर सजिलो हो तर।
यस्तरी हामी पुरा उठिएको छ।
ल ल
बिजेको खुट्टा हिँड्दा।
चिपिङ चिपिङ।
त्यो खुट्टा हेर्दा त भाइ यो ढुङ्गाहरू हटाउ त,
पहिला जोड्ने बेलामा
तलतिर बनाउनु नि सबलाई जोड्नु सजिलो
ढुङ्गामा त एकदम छैन।
यहाँ ढुङ्गाहरू आउनुपर्छ टीमा उचाल्दो।
जोड्नु सजिलो हुँदैन तपाईँलाई?
अनि यतापट्टि लाग्नु परेन,
कसुन कसुन त्यही हो।
यस्तै हो त।
ए भएन, कता फर्काएको नि तपाईँतिर हुन्छ अब त्यो कस्ने।
भइगयो त हौ, माथिल्लोपट्टि गएर खस्छ नि त।
यहाँदेखि नै यो नोजले हिटिङ भेट्छ, कटर मात्र भेट्छ।
खासमा त मैले यतैपट्टि फर्काएको, तर उल्टो भएछ।
त्यही त भनेको त अघि मैले, त्यो तपाईँलाई पनि सजिलो हुन्छ भनेर।
छिनछिनै बिर्सिने मान्छे के हो, अलिकति सानो यहाँ पर जोड्दिनु,
मायामा धोका पाएको मान्छे, रातभरि नसुतेको।
अलिकति उता गर
एकछिन उचाल्नुपर्छ, माथि उचाल्यो भने
एकछिनै हातमा हाल्दा त्यहाँबाट अलिकति उकाल्नु है।
ल ल ल ल ल
मास, उधो अलिक लैजाऊ, उधो उधो है, उधो उधो
उँभो चाहिँ हौ उता हो, त्यहाँबाट चाहिँ उँधो लानु त
धेर भयो धेर भयो फेरि।
धेर भयो धेर भयो दाइ, अलिकति छोडिदिनु त दाजु। ल अब उचाल्नु त दादा, त्यहाँ यहाँ होइन, पर पर उचाल्नु, उचालिदिनु न थोरै।
ल हाम्रो
पर्दैन पर्दैन, भएन, पर्दैन।
पर्दैन, भइसक्यो। तेस्रो वास आउट जलुकेमा बल्ब लगाइसक्यो। अब हामी यहाँदेखि जलुके खोला पारी चुचन पारीदेखि हामी काम स्टार्ट गर्नेछौँ। हामी सामानहरू सार्दैछौँ।
पानी आइसक्यो।
पानी कमिङ भइसक्यो। वाउ, भल टाइट गर्दा गर्दै पानी आयो।
म अब डाइरेक्ट पर ट्युसन भएकोमा गएँ, ट्युसन लिएर उतै आउँछ र केटाहरू। मैले बोकेको बोरामा ट्युसनको सामान मात्रै छ, अरू केही छैन।
ल ल,
त्यो क्रिकेटले चाहिँ सानो
सानो खाले यो बोल्टु होला त्यहाँ, त्यही भएर गरौँ भएको।
तर दाइ यहाँ मुनि ट्याक्क ढुङ्गा लगाउने च्याप्टरहरू खोज्नु न,
रास्ता छैन। अच्छा,
उताबाट यो पाइपलाइन नगरेर नि योबाट बाटो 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 बाटो
धेरै लामो नि होइन।
पावर चार्जमा राख्नु पर्यो होला नि सुतन भाइ,
ए ल्याचक्क भयो, त्यहाँदेखि हालिदेऊ।
हजुर, यहाँ मिलेर त्यो मैले यहाँ त्यसको
अँ
सानो पावर ब्याङ्कहरू
लागि राखेको मिलिहालेको।
त्यो मुनि उचालेर हाल्नु त दाइ एउटा ढुङ्गा।
सानो पावर ब्याङ्क अनि यही छोडेको मैले हिजो अमर दाइलाई छोडिदिएको।
होइन त्यो लत्रिसक्यो, पानी त जमिसक्यो।
अन्त चार्जमा राख्नु पर्छ होला।
ए हुन्छ, ऊ त्यहाँबाट त नजिकै त छ।
उचाल्दै भाइ त्यहाँ जोर्तीमा उ पर जोर्तीमा हाल्नु, जोर्तीमा
आज त बस्ने होइन?
हेरौँ न के हुन्छ, हेरौँ न।
उचालेर ढुङ्गा मुनि हाल्नु।
यहाँको लागि हो।
बस्दैन भन्नु।
पानी आएपछि फट्ट भइहाल्छ नि।
पानी आइपुग्न आँट्यो, पानी आइसक्यो।
पानी कमिङ हुँदैछ।
अब आइपुग्यो, आइसक्यो। ठिक लाग्छ हो।
होइन, फेरि माथिसम्म जान्छ नि, फेरि वापस आउँछ।
दोस्रो तेस्रो हो वास आउट। चारबाट पानी खोलेर जल्लुकेको वास आउटमा कमिङ भइरहेछ। ए खाइसकेको?
होइन, भिडियो बनाउनु
बनाउनु।
नलिनु भयो है घर।
किन यो कुन किन
के होइन?
क्यामेरा राम्रो छैन।
होइन, 3 मिनट त भएको छ भर्खरै।
ल यो चाहिँ हाम्रो जलुकेमा पनि वासआउट राखिसकियो है। यसरी यो हाम्रो तेस्रो वासआउट हो र हाम्रो कोका पार्ट टूको तेस्रो वासआउट हो यो चाहिँ। हामीले पहिलो लुक्कामा राख्यौँ भने दोस्रो फुलबारीमा र यो तेस्रो चाहिँ हाम्रो कटरेको जलीको खोला भन्ने ठाउँमा यसरी वासआउट राखेका छौँ। अब हामी यसरी नै वासआउट अर्को हाम्रो पत्नाली भन्ने ठाउँमा गाउँमा राख्नेछौँ। पत्नालीको माथि काली खोला भन्ने खोल्सीमा राख्नेछौँ अर्को वासआउट। र हाम्रो यो तेस्रो वासआउट हो। र हाम्रो कोका वानको चाहिँ हाम्रो यहाँ छ भने वासआउट र कोका टूको चाहिँ यहाँ छ, यसरी राखेका छौँ। ल यसरी हामी चाहिँ यो लगाइसकेर हामी अब हाम्रो टिमहरू अगाडि पाइप जोड्दै गइसकेका छन् र म चाहिँ यहाँ वासआउट राखिसकेर म पनि अब अगाडि बढ्नेछु भन्दै म चाहिँ लागेँ है। जोखिम ठाउँ
कौन सा वाला मैं पाइप यार, पता नहीं है यार।
त्यहाँ बाँध
के बाँधिदिनु कि?
अँ
तान्न तान्छ त।
बाँधिन्न, आइहाल्छ नि।
ड्राइभर यहाँ पुगेछ। र भाइ बिसाएको देखेको यसो खोलातिर आउँदैछ,
यता माथि बाबाटै बाटो आएको त हुन्छ।
उता तलतिर जाँदै थियो।
भारी छ र।
भयो भयो, ऊ पल्लोमा बाँध्ने अब। ल यसरी हामीलाई एकदम जोखिमपूर्व
ल तान्नु कति
बट तर तपाईँको त खुट्टा मुनि लाग्नु भने चाहिँ मजाले जोडिनु जस्तो लाग्यो।
झारौँ न त, यहाँ लाग्छ भनेर पो त अनुहारमा।
यता यता यहाँ रुख छ, रुख।
बाटो बाटो।
अझै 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 के भन्ने जङ्गल ल कसो होला यसो?
अझै ल ल।
यसरी हामी चाहिँ भिरालो छ ठाउँ है, कटरे खोला आइपुगेको छौँ। त्यो छ ठाउँ एकदम तल खोला, माथि पहाड, यस्तो छ ठाउँ।